रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा बसेका बेला रविले जीबी राई समाउन नसकेको भन्दै संसदमै चर्को स्वरले बोल्ने कंग्रेसका प्रमुख सचेतक रमेश लेखक गृहमन्त्री बनेपछि निकै नरम बनेका छन्। गृहमन्त्रीको कुर्सीमा बसेको 2 महिना पुग्नै लाग्दा समेत लेखकले जीबी समाउन खासै केही पहल चाल्न सकेका छैनन्। उसो त प्रतिपक्षमा हुँदा बाघको शैलीमा गर्जिने र सत्तामा पुगेपछि चिल्ला चिल्ला गफ दिएर जनतालाई मक्ख पार्ने नेताहरूको बानी नै हो। रासपा सभापति रवि लामिछाने समेत करिब 4 महिना गृहमन्त्रीको कुर्सीमा बसे। रविले पनि गृह मन्त्रालयमा 4 महिना गफमै बिताए। कहिले जीबीको लोकेसन पत्ता लाग्यो भन्नसम्म भए त कहिले अघिल्लो सरकारले भगायो भन्नसम्म भए। गृहमन्त्रीको कुर्सीमा बसेका बेला रविले चितवन पुगेरै गाडीको ढोकामा उभिएर हात हल्लाउँदै जीबी राईबारे बोलेको भिडियो निकै भाइरल समेत बनेको थियो। उक्त भिडियोमा भिडबाट प्रश्न आउँछ, रवि दाई जीबी राईका बारेमा केही बताइदिनुस्। अर्को प्रश्न पनि सोधिन्छ, जीबी राई कहिले पक्राउ पर्छन्? गाडीको ढोकामा हात हल्लाइरहेका रवि लामिछाने उत्तर दिन्छन्, थाहा पाइहाल्नुहुन्छ, तपाईले समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, अहिले भनिहाल्नु हुँदैन, मलाई राम्रोसँग थाहा छ। फेरि पनि प्रश्न आउँछ, निर्वाचन अगाडि कि पछि? तर लामिछानेले त्यसको जवाब दिँदैनन्। जीबी राई सहकारीको बचत रकम हिनामिना प्रकरणमा मुछिँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए। त्यसबेला राईलाई पक्राउ गरेको समाचार पनि आएका थिए। श्रेष्ठले पनि प्रहरीको उच्च तहलाई एक्सनमा उतारेको दावी गरेका थिए, तर जीबी पक्राउ परेनन्। त्यसपछि राजसभा सभापति रवि लामिछाने गृहमन्त्रीमै फर्किए। गोर्खा मिडिया नेटवर्कका साझेदार समात्न लामिछानेमाथि निकै दबाव पनि थियो। अर्कोतिर राईलाई जोगाएको आरोप पनि रवि लामिछानेमाथि लाग्यो। लामिछानेले राईलाई जसरी पनि पक्रिने जिकिर त गरे, तर पक्राउ गर्न सकेनन्। तीन तीन गृहमन्त्री फेरिँदा पनि जीबी राई पक्राउ परेका छैनन्। केही दिन अघि मात्रै जीबी खोज्न मलेसिया पुगेको प्रहरी समेत रित्तो हात नेपाल फर्किएको छ। नेपाल प्रहरीका एसपी र शैले एक सातासम्म मलेसियामा जीबीलाई खोजे पनि फेला नपारेपछि खाली हात फर्किएको बताइएको छ। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको समन्वयमा प्रहरीको टोली मलेसियातिर पठाइएको थियो। आधा दर्जनभन्दा बढी धेरै सहकारी संस्थाको बचत रकम दुरुपयोगको आरोप लागेका गीतेन्द्र बाबु राई जीबी करिब 1 वर्षदेखि फरार छन्। 2 वर्ष अघिसम्म रवि लामिछानेका साझेदार उनी अहिले मलेसियामा लुकेर बसेको सूचना सरकारसँग पनि छ, तर उनी पक्राउ पर्न सकेका छैनन्। वर्तमान सरकारका गृहमन्त्री रमेश लेखकले केही समय अगाडि जीबीलाई समात्न नेपाल प्रहरीले आफ्नो ढङ्गले काम गरिरहेको बताएका थिए, तर अहिलेसम्म सरकारले जीबीलाई खोज्ने प्रक्रिया नथालेको प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै आरोप छ। तर रासपाकै सभापति रवि लामिछाने गृहमन्त्री हुँदा पनि जीबीलाई ल्याउन ठोस पहल गर्न सकेका थिएनन्। यता सहकारीको समस्या अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिले पनि राई मलेसियामै भएको सूचना सरकारलाई दिइसकेको छ, तर पनि सरकारले प्राविधिक कारण भन्दै राईलाई पक्राउ गर्न पहल चाल्न सकेको छैन। समिति सभापति सूर्य थापाले यसअघि नै राई मलेसियामा भएको जानकारी पाएको बताएका थिए। उनलाई सरकारले झिकाउने आश्वासन दिएको उनको भनाइ थियो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित तत्कालीन प्रबन्ध निर्देशक, हाल प्रतिनिधि सभा सदस्य, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी बन्जाडेसँग सोधपुछ गरेका छौँ। उहाँहरू हाम्रो सोधपुछको प्रक्रियामा 49औँ र 50औँ चाहिँ व्यक्तिका रूपमा आज हामीले आमन्त्रित गरेका थियौँ। यसभन्दा अगाडि हिजोसम्म हामीले 48 जनासँग सोधपुछ गरिसकेका छौँ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा देशका विभिन्न चारवटा सहकारी संस्था सुप्रिम बुटवल, सहारा चितवन, स्वर्णलक्ष्मी काठमाडौँ र सूर्यदर्शन पोखराबाट 28 करोडभन्दा बढी रकम प्रवाह भएको सिधै लगायतका विषयहरू, प्रश्नहरू थिए। यी सबैसँग सम्बन्धित भएर हामीले माननीय रवि लामिछानेसँग 51वटा प्रश्न गरेका छौँ। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्। त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ। सहकारी समस्याको समग्र समाधानमा उहाँका के भनाइ, दृष्टिकोण र धारणा छन् भन्ने बारेमा पनि सोधपुछका क्रममा उहाँले आफ्नो भएको छ। विभिन्न विषयमा सहकारीमा देखा परेका सङ्कटहरू के हुन् र ती समाधान गर्नका निम्ति खास गरी जीबी राई लगायतका फरार व्यक्तिहरूलाई तिनीहरूका सम्बन्धमा राज्यले के गर्नुपर्छ, समाधानमा कसरी संलग्न बनाउनुपर्छ भन्ने बारेमा पनि उहाँले सुझाव दिनुभएको छ। सहकारीसँग सम्बन्धित अहिले विभिन्न सहकारीसँग सञ्चालनसँग जोडिएका 23 जना व्यक्तिहरूलाई हामीले जीबी राईसहित यो छानबिन समितिको छानबिनको दायरा र प्रक्रियामा संलग्न हुने गरी फरार व्यक्तिहरूलाई खोजबिन गरेर नेपाल फर्काएर दायरामा ल्याइदिनका निम्ति माननीय गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर समेतसँग पनि समितिको बैठकमा साउन 7 गते छलफल गरेर विशेष समितिका तर्फबाट सरकारलाई निर्देशन दिने, आग्रह अनुरोध गर्ने काम गरेका थियौँ। हालसम्म त्यतिखेर हामीले 18 जनाको सूची दिएकोमा त्यो सङ्ख्या 21 हुँदै 23 पुगेको छ। त्यो सङ्ख्याको बारेमा सरकारसँग के भएको छ भन्ने बारेमा अबको सोधपुछपछि हामीले सरकारको कोसिस के रह्यो भन्ने बारेमा पनि चाहिँ जानकारी लिने छौँ। र आजको सोधपुछपछि सोधपुछको चरणको अन्तिम अन्तिमतर्फ हामी अघि बढेका छौँ भनेर मैले तपाईँहरूलाई पटक पटक भनेको थिएँ। अन्तिम नै भइसकेको होइन, अन्तिम अन्तिमतर्फ नै हाम्रो यो सोधपुछ अगाडि बढेको। धेरै सङ्ख्या अब केही केही बिट मार्नुपर्ने स्थिति भयो भने हामीले सोधपुछ गर्ने स्थिति होला, अन्यथा हामीले चाहिँ 50 जनासँगको यो सोधपुछबाट सहकारी क्षेत्र खास गरी पीडितहरूको आवाज सुनेपछि हामीले पीडकहरू सहकारी सञ्चालकलाई जसरी बचत हिनामिना, अपचलन, दुरुपयोग र ठगीमा बचतकर्ताहरूले चाहिँ औल्याउँदै आउनुभएको थियो, उहाँहरूसँग जेलभित्रबाट ल्याएर 20 जनासँग, जेल बाहिर उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाबाट, उपत्यका बाहिरका राजधानीभन्दा बाहिरका जेलबाट पनि कैदी बन्दी थुनुवा समेतलाई समितिमा ल्याएर बैठकमा हामीले सोधपुछ गरेका छौँ। यो समग्र सोधपुछको यो हाम्रो कोसिस हामीले गरिरहेको यो निरन्तर यति लामो साउन 25 गते यताको यति लामो चाहिँ सोधपुछको कोसिस बचत अपचलन, दुरुपयोग, ठगी र योसँग सम्बन्धित समस्याको समाधानका निम्ति सही वस्तुपरक तथ्य प्राप्तिको कोसिस हो। तथ्यको आधारमा सत्यमा पुग्नका निम्ति, कोही पनि दोषीहरू नउम्किउन् भन्नका निम्ति र निर्दोषहरू कसैलाई पनि जुनसुकै बहाना वा बहानामा दुःख दिने सताउने काम नहोस् भन्नका निम्ति पनि हामीले यो सबै गरेका हौँ। मलाई लाग्छ यो सहकारी क्षेत्रमा यस ढङ्गले सघन रूपमा पीडितहरूसँग, पीडकहरूसँग, बचतकर्ताहरूसँग, ऋणीहरूसँग, आन्दोलनकारीहरूसँग, विभिन्न जिम्मेवार निकायहरूसँग, नियामक निकायहरूसँग, वित्तीय क्षेत्रका नेतृत्वकर्ताहरूसँग, नीतिगत निर्णय गर्ने व्यक्तिहरूसँग, संस्थाहरूसँग, अधिकारीहरूसँग, मन्त्रीजी, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय सम्हालिसकेका व्यक्तित्वहरूसँग यति सघन छलफल सायद विगतमा कहिल्यै भएको थिएन होला। झन्डै 10वटा यसअघिका छानबिन समिति, आयोग, जाँचबुझ समिति, अध्ययन कार्यदल, उच्चस्तरीय समिति जति बनेका छन् ती सबैका प्रतिवेदनहरूका निष्कर्षहरूलाई पनि हेर्दै हामीले यो समस्याको समग्रतामा फेरि अर्को आयोग गठन हुने स्थिति नहोस् र समस्याको वास्तविक समाधान खोजेर देशको अर्थतन्त्रलाई ठिक बाटोमा अघि बढाउने कोसिसमा सिङ्गो चाहिँ सार्वभौम संसदको कोसिसमा, ध्यानाकर्षणमा, पहल कदमीमा र संसदको निर्णयमा सिङ्गो देशलाई चाहिँ यो समस्या समाधान गर्ने गरी अगाडि बढाउनका निम्ति हामीले यो अध्ययनको काम, विशेष समितिको कामलाई अगाडि बढाएका छौँ। यहाँहरूले यति बेला झन्डै 12 घन्टादेखि हामी सोधपुछकै क्रममा आज छौँ। बिहान 11 बजे सुरु भएको सोधपुछको आजको चाहिँ कार्यतालिका अन्तर्गत पनि अब बेलुकाको 11 बजिसकेको छ। तपाईँहरूले यो धैर्यतापूर्वक चाहिँ समितिको कामलाई, सोधपुछलाई, सोधपुछमा सहभागी चाहिँ आजका व्यक्तित्वहरूको धारणालाई पनि मध्यनजर गरेर जुन अथक रूपमा धैर्यतापूर्वक संलग्न हुनुभएको छ यहाँहरू पनि, यसप्रति समितिका तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।